रे मन भूल ना महामत, दुनिया देख तूं आप संभार। ए नाही दुनिया बावरी, ए रच्यो माया ख्याल, ए रच्यो माया ख्याल। रे मन भूल ना महामत। सच्चिदानन्द धाम धनी की जय। सबै त्रिकावन्ती आत्माहरू धामस्थ बडाभागी श्रद्धा सुमन भक्तिमगन प्राणधार सुन्दर साजी सबैका चरण कमलमा प्रणाम गर्दै देश विदेशबाट अनलाइनमा जोडिएर वाणी चर्चाको लाभ लिइरहनुहुने त्रिखावन्ती आत्माहरूलाई स्वागत गर्दछु। आज मिति 2083 साल जेठको आज 20 गते। यो वर्तमानमा श्री प्राणनाथ सेवा आश्रम कोटेश्वरबाट अनलाइन प्रसारण भइरहेको छ अनि युट्युबमा जुनसुकै समयमा पनि हजुरहरूले सुनिरहनु भएको छ। कहाँबाट यो कार्यक्रम सुनिरहनु भएको छ अवश्य पनि प्रणाम लेख्नुहोला। प्रकरण 24 सुरु गरेँ। प्रसङ्ग सोही छ, मस्कत बन्दरकै बसाइको प्रसङ्गमा अवतरित वाणीहरू हुन् यी। रे मन भूल ना महामत, दुनिया देख तो आप संभार। महामत प्रकरणको अन्तिममा पनि छ महामतीको छाप। यो प्रकरणको अन्तिममा पनि छ। महामत मनको दृढ कर समरथ श्याम भरतार भनेर सुरुमा पनि महामत शब्दको प्रयोग भएको छ। महामत आउने बित्तिकै महामती भन्नुहुन्छ। रे मन, हे मन, ना भुल नभुल भनेर मनलाई सम्झाउँदै हुनुहुन्छ। कहिले जीवलाई सम्झाउनुहुन्छ, कहिले मनलाई सम्झाउनुहुन्छ। अब जीव र मन एउटै हो कि होइन भन्ने विषयमा दृष्टान्तद्वारा सिद्ध गरिसक्नु भएको छ। प्रकाश ग्रन्थमा त्यो प्रसङ्ग छ। मन र जीव सजातीय हुन् कि विजातीय हुन् भन्ने सनकादिकको प्रश्नको उत्तर ब्रह्माजीले दिन सक्नु भएन। अनि विष्णुलाई याद गर्दा तुरन्त हंस अवतार लिएर विष्णु उपस्थित हुनुभयो अनि मनलाई खिच्नुभयो। चार सनकादिकको मनलाई खिचे पछाडि आत्माले भगवान विष्णुको दर्शन गर्यो हाँसमा। अनि चारैजना ब्राह्मण कुमारहरूले साष्टाङ्ग दण्डवत प्रणाम गरे। तब त्यो खिचेको मनले बिस्तारै छोडिदिनु भयो। चारजना माथि मन हाबी भयो। उठेर हेर्दाखेरि त अगाडि हाँस छ, चुच्चो छ, पखेटा छ, खुट्टो छ हाँसको। अरे तपाईँ को हो भनेर चारजनाले प्रश्न गरे। हंसावतार लिनुभएको भगवान विष्णुले भन्नुभयो, म को हो? यो कस्तो अनुचित प्रश्न। जसलाई तिमीले अघि साष्टाङ्ग दण्डवत प्रणाम गर्यौ, के देखेर प्रणाम गर्यौ? अघि पनि हाँसै देखेर प्रणाम गरेको थियौ कि तिमीहरू आफैले प्रणाम गर्यौ अनि अहिले आएर सोच्छौ तपाईँ को हो भनेर, लाज लाग्दैन भनेर हंसावतारले भने पछाडि लज्जित भएछन् चार कुमारहरू अनि भागे। यसरी ब्रह्माजीको सङ्कट विष्णुले हरण गरिदिनु भयो।
त यो प्रसङ्गलाई लिएर मानिसहरूले के चिन्तन गरे भने भगवान विष्णुको बुद्धिलाई त मान्नै पर्छ। सनकादिकको मुख कसरी बन्द गर्नुभयो उहाँले? भगवान विष्णुको बुद्धिको प्रशंसापट्टि गयो दुनियाँको चिन्तन, तर दुध र पानीको निरूपण भएन भन्नुभयो प्राणनाथजीले। दुध र पानी अलग हुनु पर्थ्यो, हुन सकेन। यानि कि माया र ब्रह्मको भेद छुटेन, जीव र मनको भेद छुटेन। मन भनेको साह्रै हल्का हुन्छ, आँखको तुलको लाखौं हिस्सा लिने हो भने त्यो हिस्सा भन्दा पनि हल्का हुन्छ मन। तर जीव भनेको यति शक्तिशाली हुन्छ, त्यो जीवले आफ्नो शक्ति प्रदर्शन गर्दाखेरि यो संसार पनि एउटा कचौराको पानी बराबर लाग्छ। जीवमा त्यति शक्तिशाली छ। हुँदाहुँदै पनि त्यही हल्का भन्दा हल्का मनले जीवलाई दास बनाएर राखेको छ, आफ्नो अधीनमा राखेको छ। त्यसैले जीव र मन अलग अलग हो, एउटै होइन। हुँदाहुँदै पनि यस्तो शक्तिशाली जीवलाई मनले आफ्नो कब्जामा राखेको छ भन्नु नै कमिलाले हात्ती नेल्नु हो भन्ने कुराको उत्तर पनि दिनुभएको छ। यानि कि कहिले जीवलाई सम्झाउनुहुन्छ, कहिले मनलाई सम्झाउनुहुन्छ। यहाँ चाहिँ मनलाई सम्झाउनु भयो। रे मन भूल ना महामत, महामती भन्नुहुन्छ, हे मन त नभुल। मनलाई अर्को ठाउँमा पनि सम्झाउनु भएको छ प्रकाश ग्रन्थमा, गुण फिरावाको प्रकरण छ। गुण फिरावाको प्रकरणमा विभिन्न गुण अङ्ग इन्द्रियहरूलाई, विभिन्न कुराहरूलाई संसारबाट परमधामपट्टि फर्काउने प्रयत्न गरिएको छ। एक नम्बरमा बुद्धिलाई फिटकार्नुभयो सद्गुरुको ज्ञानले। अब बुद्धि जागृत बुद्धि बन्यो, संसारको बुद्धि बनेन। दुई नम्बरमा निद्रालाई फिटकार्नुभयो, निद्रालाई संसारपट्टि नै पठाइदिनु भयो। निद्राको कारणले गर्दाखेरि कानले सुन्न सकेन। त्यसै गरी दुई नम्बरमा कानलाई गर्नुभयो। कानलाई अब परमात्माको गुणानुवाद सुन्ने बनाउनु भयो। तीन नम्बरमा निद्रालाई फिटकार्नुभयो। चार नम्बरमा अरुचिलाई, अरुचि भन्ने गुणलाई। अब अरुचि जागृत भएर धनीको बाणीमा रुचि लाग्ने भयो, संसारका शब्दहरूमा अरुचि भयो। पाँच नम्बरमा स्वान्त गुणलाई सम्झाउनु भयो। छ नम्बरमा लोभलाई, सात नम्बरमा तृष्णालाई, आठ नम्बरमा मोहलाई, नौ नम्बरमा हर्ष र शोकलाई, 10 नम्बरमा गएर मद मत्सर अहमेव अहंकारलाई, 11 नम्बरमा सहज स्वभावलाई, 12 नम्बरमा ममतालाई, 13मा कल्पनालाई, 14मा वैरागलाई, 15मा स्वादलाई, 16मा क्रोध विरोधलाई, 17मा मनलाई। भनेको यी कुराहरूलाई सद्गुरुको ज्ञानले फिटकार्दै परमात्माप्रति उन्मुख गराउनु हो। 17मा मनलाई सम्झाएको प्रसङ्ग 17 नम्बरको पालोमा त्यो लामो प्रकरण छ। के पछि केलाई सम्झाउनु भयो भनेर मैले क्रम निकालेर चिन्तन गरेको छु। 17वां नम्बरमा मनलाई सम्झाएको छ। मनलाई चाहिँ त्यहाँ चाक चकरडा भन्ने संज्ञा दिनुभयो।
चाक चक्राडा भनेको कुमालेको चक्कर, कुमालेको चक्र घुमिरहन्छ नि, त्यो कहिल्यै रोकिँदैन नि। त्यसै गरी मन पनि चलायमान छ। त्यसै गरी मनलाई अर्को एउटा दृष्टान्तले के भनेर सम्झाउनु भयो भने, माउते एउटा लुइरे मान्छे हुन्छ, माउते हात्ती कति बलियो हुन्छ, तर हात्तीमाथि चढेर माउतेले हात्तीलाई नियन्त्रण गरिरहेको हुन्छ। हो, त्यसै गरी मन भनेको साह्रै हल्का, साह्रै सानो कुरा हो, तर त्यही मनले जीवलाई माउतेले हात्तीलाई हिँडाएको जस्तै सञ्चालन गरिरहेको छ भन्ने कुरा पनि उल्लेख गर्नुभएको छ त्यो गुण फिरावाको प्रकरणमा। त्यसै गरी मनलाई अन्तिममा गएर के भन्नुहुन्छ भने, हे मन, तेरो गतिको कुनै हिसाब किताब छैन, तुलना छैन। मन कति छिटो दौडिन्छ भन्ने कुराको मापन हुन सक्दैन। प्रकाशको गति कति छ त्यसको पनि हिसाब भयो, आवाजको गति कति छ त्यसको पनि हिसाब भयो। प्रकाशको गति एक सेकेन्डमा 3 लाख किलोमिटर रहेछ। सूर्यको किरण धरतीसम्म आउँदाखेरि लाग्ने समयको पनि मापन भयो। सूर्यदेखि चन्द्रमाको बीचको दूरी पनि भयो, चन्द्रमा र सूर्यको बीचको दूरीको हिसाब किताब पनि भयो, धरती र सूर्यको दूरीको पनि हिसाब विज्ञानले निकाल्यो। विभिन्न आकाशीय पिण्डहरूको दूरी कति छ त्यो पनि पत्ता लगायो। कति रफ्तारमा आकाशीय पिण्डहरू घुम्दछन् भन्ने कुराको मापन पनि विज्ञानले गरियो। तर मनको गति कति हो भन्ने कुरा विज्ञानले पनि नाप्न सकेन। अब यो मनलाई उसको विशेषताबाट कहिल्यै पनि अलग गर्न सकिँदैन। मनको स्वभाव चञ्चल हुने हो। चञ्चल हुनबाट मनलाई कसैले पनि रोक्न सक्दैन। यसलाई दौडिने कुद्ने यसको स्वभावबाट यसलाई शान्त कसैले पनि गर्न सक्दैन। त्यो कुरा बुझेर प्राणनाथजीले के गर्नुभयो भने, मनलाई दौडिनबाट म पटक्कै रोक्दिनँ। मनले जति दौडे पनि दौडियोस्, मन जति भागे पनि भागोस्, मनले जति भागदौड गरे पनि गरोस्, म रोक्दिनँ। तर मनको लागि म विषयवस्तु दिन्छु। मन कहाँ दौडियोस्? 25 पक्ष परमधाममा दौडियोस्। अब जति दौडे पनि दौडियोस् मन, केही फरक परेन। तर संसारमा चाहिँ होइन। यो खालको प्रकरण छ। हजुरहरूले धेरै जस्तोले त चिन्तन पनि गर्नुभयो, प्रशिक्षण भइसकेको छ। पछि आउने सुन्दर साथीहरूलाई पनि त्यसको थोरै विषयवस्तु मैले यहाँ अहिले प्रकाश गरेँ। रे मन भूल ना महामत, दुनिया देख तूं आप संभार। हे मन, दुनियालाई हेर अनि आफूलाई सम्हाल। दुनियालाई देख अनि आफूलाई सम्झा, आफूलाई सम्हाल भन्नुभयो। किन? एउटा नियम छ सिकाइको, लर्निङ बाई मिस्टेक भन्ने, गल्तीबाट सिक्ने पनि एउटा सिकाइको तरिका बताइन्छ। मैले गल्ती गरेँ, त्यहाँबाट नयाँ पाठ सिकेँ मैले। तर अर्को थरी मान्छेले के पनि भन्छन् भने, आफ्नो गल्तीबाट सिक्नको लागि जीवन छोटो छ, त्यसैले अरूको गल्ती देखेर पनि आफूले पाठ सिक्नु पर्यो।
यहाँ के भन्नुभयो? दुनियाँलाई हेर अनि आफूलाई सम्हाल। दुनियाँलाई सम्हाल्न गाह्रो छ, तर आफू एकजनालाई सम्हाल्न त सकिन्छ नि। दुनियाँलाई परिवर्तन गर्न गाह्रो छ, आफूलाई परिवर्तन गर्न त सकिन्छ नि। एउटा भनाइ छ कि अङ्ग्रेजीमा, we can't change the direction of wind but we can adjust our shawl. भनेको हामीले हावाको दिशालाई बदल्न सक्दैनौँ, तर आफूले लगाएको सल मिलाउन चाहिँ सक्छौँ। त्यसैगरी दुनियाँलाई सम्याउन नसके तापनि आफूलाई सम्हाल्न चाहिँ सक्दछौँ। त्यो हाम्रो नियन्त्रणको कुरा हुन आउँछ। त्यसैले दुनियाँलाई हेर अनि आफूलाई सम्हाल। दुनियाँलाई हेर्नु भनेको के हो? दुनियाँको वास्तविकता थाहा पाउनु, कस्तो छ दुनियाँ भन्ने कुरा जान्नु चाहिँ दुनियाँलाई हेर्नु हो। कोही व्यक्ति गएर नदीमा हाम फाल्दछ र नदीले बगाउँछ भने मैले हाम फालेँ भने मलाई पनि बगाउँछ भन्ने जान्नु पर्यो। ए नाही दुनियाँ बाबरी, दुनियाँ पागल होइन, तर दुनियाँ पागल होइन भनिरहँदा अगाडि त फेरि दुनियाँलाई पागल भन्नुभएको छ आफैले। रे हो दुनियाँ बाबरी त भन्नुभएको छ। त दुनियाँ पागल होइन भन्दाखेरि त अगाडिको आफ्नै वचनलाई रद्द गरेको जस्तो देखियो नि। तर यहाँ के भन्नुभयो त भन्दाखेरि मायाले दुनियाँलाई पागल बनाएको भन्नुभयो। दुनियाँ पागल हो तर मायाको कारणले भनेर अर्को एउटा कारण यहाँ देखाउनु भयो। ए नाही दुनियाँ बाबरी ए रच्यो माया ख्याल। ख्याल भनेको कल्पना, इमेजिनेसन। मायाको कल्पनाको यो विस्तार भएकोले गर्दाखेरि माया हरेक जीवभित्र बसेकोले गर्दाखेरि ब्रह्मबाट मायालाई ब्रह्मबाट अलग गराउने नै मायाको कसरत हुन्छ। त्यसैले दुनियाँ आफै पागल भएका होइनन्, यो मायाको प्रभावले गर्दाखेरि हो भनेर दुनियाँलाई पागल किन भनियो भन्ने कुराको कारण समेत यहाँ उल्लेख गर्नुभयो। किनभने जीव परमात्माकै अंश भएकोले गर्दाखेरि जीवले सच्चा बाटो नै मन पराउँछ। यो जीवले सत्कर्म गर्न नै रुचाउँछ, हुँदाहुँदै पनि पाप किन भइदिन्छ त भन्दाखेरि मायाको कारणले गर्दा। यसको उत्तर श्रीमद् भगवद् गीतामा पनि दिनुभएको छ, काम एष क्रोध एष रजोगुण समुद्भव। अर्जुनले सोध्नुभयो कि व्यक्ति पाप गर्न त चाहँदैन, तर किन व्यक्तिबाट पाप हुन्छ? त्यसको उत्तर दिनुभयो, काम क्रोधको कारणले गर्दाखेरि व्यक्तिले पाप गर्दछ। काम क्रोधले नै व्यक्तिलाई पाप गर्न बाध्य गराउँदछ। यसरी एक नम्बरको चौपाई सकियो। यो एक नम्बरको चौपाई हजुरले पाँच पाँचचोटि पाठ गर्नुहोस् अनि यसलाई पनि कण्ठ गर्नुहोला। यो एक नम्बरको चौपाई पनि कण्ठ गर्ने चौपाई हो। त्यस पछाडि अनि हामी फेरि दुई नम्बरदेखि अगाडि बढ्नेछौँ। रे मन तृषा न बुझे तेरी झान्जुए, प्रतिबिम्ब पकड्यो न जाए, ज्यौ जलचर जल बिना ना रहे, जो तू करे अनेक उपाय, जो तँ करे अनेक उपाय। यो प्रकरणमा अरूलाई सम्झाउनपट्टि जानुभन्दा आफूलाई सुधार्नपट्टि जाउँ भन्ने सन्देश छ। अर्को चौपाई लिउँ। रे मन तृषा न बुझे तेरी झान्झुए। हे मन, रे मन भनेको हे मन, तृषा न बुझे, तृषा भनेको तिर्खा, तृष्णा, नबुझे भनेको मेटिँदैन। हिन्दीमा बुझ्नु भनेको मेटिनु हो। प्यास बुझी भनेको के हो? प्यास लगी, प्यास लगी पानी दो भन्छन्, अनि पानी पिए पछाडि दिनेले प्यास बुझे भनेर सोध्छन्। तृषा नबुझे भनेको तिर्खा मेट्दैन। तेरी झान्झुए प्रतिबिम्ब, रे मन तृषा नबुझे तेरी झान्झुए भनेको तिर्खा कहिल्यै पनि मेटिँदैन। तृषा नबुझे तेरी झान्झुए, झान्झुए भनेको छाया। रे मन तृषा नबुझे तेरी झान्झुए, प्रतिबिम्ब पकडियो नजाए। प्रतिबिम्ब भनेको छाया, पकडियो नजाए पक्रिन सकिँदैन। ज्यो जलचर जल बिना नरहे, जसमा ज्यौ भनेको जसमा, जलचर जलका प्राणीहरू जल बिना नरहे, जल बिना रहन सक्दैनन्। जलका प्राणी जल बिना रहन सक्दैन। जलमै मात्रै बस्ने प्राणीलाई जलबाट बाहिर निक्लिने हो भने एकछिन पनि बाँच्न सक्दैनन् नै। त्यसै गरी मोहमा डुबेका मोहग्रस्त जीवहरू मोह बिना बाँच्न सक्दैनन्। जो तँ करे अनेक उपाय, हे मन तैँले जति उपाय अपनाए तापनि जलचर जलका जीवहरू जल बिना बाँच्न नसकेछन् जस्तै मोहग्रस्त जीवहरू मोहबाट उम्केर बाँच्न सक्दैनन्। रे मन त्रिखा नबुझे तेरी झान्झुए। झान्झुए भनेको मृगजल, मृगजलले तिर्खा मेटिन्छ त? मेटिँदैन, किनभने त्यो जलै होइन, भ्रम मात्रै हो। त्यसै गरी संसारमा भोग गरेर संसारबाट तृप्ति मिल्न सक्दैन। पसी अग्निमा स्वर्ण चम्कन्छ धेरै, फसी मोहमा बढ्छ चाहना धेरै। चाहना बढ्दै जान्छ तर तृप्त हुन सक्दैन। प्रतिबिम्ब पकडियो नजाए, प्रतिबिम्बलाई पक्रिन सकिँदैन, यानि कि प्रतिबिम्बको कुनै अस्तित्व छैन। छायालाई पक्रिन सकिँदैन नि। त्यसै गरी संसारको सुखलाई पनि हामी सञ्चय गरेर राख्न सक्दैनौँ। व्यक्तिले उभिएको बेलामा छाया परेको छ भने त्यो छायामा कसैले थुक्यो भने मलाई किन थुकिस् भनेर उसलाई झगडा गर्न मिल्दैन। त्यो छाया चाहिँ भिर पहरामा पनि जान सक्छ, घामले पहरामा गयो छाया भनेर त्यो छाया लड्ने पनि होइन। त्यो छायालाई आगोले पनि डढाउँदैन। त्यो छाया कसै गरी पनि विचलित हुँदैन, किनभने त्यो छाया मात्रै हो, बिम्ब होइन, त्यो एउटा प्रतिबिम्ब मात्रै हो। छाया देखिन्छ, छायालाई टिप्न सकिँदैन। अनि त्यो छाया पनि अँध्यारोमा गइसके पछाडि चाहिँ छाया पनि विलीन हुन्छ, हराउँदछ।
यानि कि छायाले पनि उज्यालोमा मात्रै रहेछ कि साथ दिने, अँध्यारोमा गएपछि त आफ्नै छायाले पनि छोडिदिँदो रहेछ। जसरी छायालाई पक्रिन सकिँदैन त्यसै गरी नै संसारको सुखलाई पनि सङ्ग्रहित गरेर हामी राख्न सक्दैनौँ। सांसारिक सुखलाई पनि हामी त्यो छाया जस्तै झुटो सम्झिनु नै बुद्धिमानी हुन्छ। त्यसैले रे मन तृषा नबुझे तेरी झाँझुए भनेर मनलाई सम्झाउनु भयो। अब जाउँ चौपाई नम्बर 3 मा। रे मन सृष्टि सकल सुपनकी, यो सृष्टि सकल सबै सुपनकी भनेको सपनाको, यो सपनाको सृष्टि हो। यो कुरा तारतमको पहिलो कन्सेप्ट हो। यो संसार भनेको सपनाको हो। तँ करे तामी पुकार, त त्यसमा पुकार गर्दैछस् हे मन। सपनाको सृष्टि हो, यो झुटो हो, अनि त त्यहाँ पुकार गर्दैछस् हे मन। असत सतको नामीले सत्यसँग असत्य मिल्न सक्दैन। यानि कि त आत्माले पुकार गर्दैछस् सत्य कुराको, सुन्नेहरू छन् असत्यहरू, त असत्यले सत्यलाई कसरी बुझ्न सक्छन्? असत्य र सत्य मिल्न सक्दैनन्, अँध्यारो र उज्यालो मिल्न नसके जस्तै। त्यसैले तँ छोड आप विकार, त आफूभित्रको विकारलाई छोडेर आफू निर्मल बन। मैले अघि नै भने नि, अरूलाई सम्झाउने होइन, आफूलाई सुधार्ने हो। यही खालको सन्देश यो चौपाई नम्बर 3 मा पनि छ। रे मन सुपनका घर निदमे सोरे न निद बिगर, याको कोटबेर परमोधिए तो भी गले नहीं पत्थर, तो भी गले नहीं पत्थर। रे मन सुपनका घर निदमे, हे मन, यो आफ्नो मनलाई सम्झाएको। सुपनका घर निदमे, सुपनका भनेको सपनाका जीवका भनेको, सपनाको जीवको घर निदमा, निदमे निद्रामा हो भनेको। सपनाका जीवहरू कहाँ मिल्छन्? निद्रामा गएर मिल्छन्। हजुरले पनि सपना देख्नु भएको थियो नि हिजो। तपाईले देखेको सपनाभित्रका सारा पशु पक्षी मानव सामग्रीहरू कहाँ आएर मिले? हजुरको निद्रामा मिले। बाहिर आए त जागृतमा आएनन् नि। त्यसै गरी सपनाबाट उत्पन्न भएका जीवहरू आफ्नो घर निद्रामा नै मिल्दछन्, निदमा नै उनीहरूको अस्तित्व लीन हुन्छ। अब निद्रा भनेको के हो? यहाँ सृष्टिको हिसाबले भन्ने हो भने निद्रा भनेको निराकार, निराकारलाई निद्रा मान्नु पर्दछ। यानि कि संसारका तमाम जीवहरूको मूल स्थान भनेको निद्रा यानि कि निराकार रहेछ। सो रहे न निद बिगर, निद्रा बिना उनीहरू रहन सक्दैनन्। घरमा नबसिकन को सुखी हुन सक्छ? टाढा कतै गएर आइयो, रात परेको छ भने नि घर जाने हतार गरिन्छ, आफ्नो घरै खोजिन्छ नि।
अरूको घरमा बस्नुभन्दा आफ्नो घरमै बस्दा ढुक्क भनेर जति टाढा गएर आए जति हतार। साथीले होइन यतै बसौँ न भने पनि होइन म घरै जान्छु भनेर जिद्दी गरिन्छ। घर त्यति प्यारो हुन्छ। त यी सपनाको जीवहरूको मूल स्थान भनेको निद्रा हो, मूल घर भनेको निद्रा। त्यसैले उनीहरू यो निद्रा बिना बाँच्न सक्दैनन्। जसरी पानीको जीवहरू पानी बिना बाँच्न सक्दैनन्। याको कोटबेर परमोधिए, याको यिनीहरूलाई अज्ञान रूपी निद्रामा रहेका जीवहरूलाई कोटबेर करोडौं पटक परमोधिए उपदेश गरे तापनि, परमोधिए भनेको उपदेश गर्नु, कोटबेर करोडौं पटक उपदेश दिए पनि तो भी तथापि गले नहीं, पग्लँदैनन्, पत्थर पत्थर जस्तो भएर बस्छन्, गल्दैनन्, पत्थर जस्तै भएर रहन्छन्। जसरी पत्थर गल्दैन नि, त्यसै गरी यिनीहरूको हृदय पग्लिँदैन। केले? उपदेशले, ज्ञानले। चाहे करोड पटक उसलाई भनौँ, हृदय पग्लिँदै पग्लिँदैन। किन पग्लिँदैन त भन्दाखेरि निद्राबाट उत्पन्न भएको झुटो जीव हो। उसले आफ्नो मूल घर छोड्नै चाहँदैन। त्यसो भएको हुनाले कतिलाई हजारौं उपदेश दिए पनि उसले कुरो बुझ्दैन नि, उसको हृदय पग्लिँदैन नि। के रहेछ कारण त भन्दाखेरि निद्राबाट उत्पन्न भएका जीव निद्रामा नै लीन हुन चाहन्छन्। अब हृदय कति बेला पग्लिन्छ, कसको हृदय पग्लिन्छ? त्यसमा पनि चुम्बक र फलामको दृष्टान्त लागू हुन्छ। चुम्बकले फलामलाई तान्छ, त्यो प्रकृति प्रदत्त कुरा हो। तर कुनै कुनै फलामलाई चुम्बकले तान्दैन नि। कुन फलामलाई तान्दैन? जुन फलाम खिया लागेको छ, जुन फलाममा विकार छ, त्यो फलामलाई चुम्बकले पनि तान्दैन। त्यसै गरी नै जसको हृदय मायाको विकारहरूले मैलो भएको छ, त्यसलाई परमात्मा रूपी चुम्बकीय शक्तिले तान्न सक्दैन। एउटा दृष्टान्त। अर्को, परमात्माले सुन्दर आत्मालाई नै चुन्नुहुन्छ, फोहोरी आत्मालाई परमात्माले चुन्नु हुँदैन। तपाई हामी फल किन्न गयौँ फलफुलको दोकानमा भने कस्तो फलहरू रोज्छौँ? जुन फल ताजा होस्, जुन फलमा कुनै पनि प्रकारको दाग नलागेको होस्, जुन फल बोक्राद्वारा सुरक्षित होस्, त्यो फल हामी, अनि जुन फलबाट सुगन्ध आओस् त्यो फल हामी रोज्छौँ। हामी कहिल्यै पनि दाग लागेको, कुहिएको, बासी, दुर्गन्धित फल रोजेर राख्दैनौँ नि। त्यसै गरी नै परमात्माले सुन्दर आत्मालाई नै रोज्नुहुन्छ, जुन आत्मामा शान्ति छ, जुन आत्मा शान्त छ, जुन आत्मा मोह रहित छ, जुन आत्मामा सच्चिद आनन्दको प्रकाश छ, त्यसलाई नै परमात्माले ग्रहण गर्नुहुन्छ। त्यसो भएको हुनाले संसारमा धेरै जीवहरू छन्, अधिकांश जीवहरूलाई बाणीको प्रभाव किन रहँदैन त भन्दाखेरि अधिकांश जीवहरू मोह निराकारबाट माथि जाने योग्यताका हुँदैनन्। आफ्नो मूल अस्तित्व निद्रा भएको कारणले गर्दाखेरि त्योभन्दा माथिको लक्ष्यमा स्वाभाविक रूपले रुचि उनीहरूको हुँदैन। त्यसैले रे मन सुपनका घर निदमे सो रहेन निद विगर। संसार जोड्न सक्दैनन्, सांसारिक विकारहरू छोड्न सक्दैनन्, स्वर्ग वैकुण्ठ निराकार छोड्न सक्दैनन्। करोडौँ पटक उपदेश गरे तापनि बरु ढुङ्गा पग्लिन्छ, यिनीहरूको हृदय पग्लिँदैन। ढुङ्गालाई भिजाउँदाखेरि ढुङ्गा भिज्दैन नि, जति पानी हाले पनि पानीको धारा त बग्छ तर भिज्दैन त्यो ढुङ्गो। अब जाउँ चौपाई नम्बर 5 मा। अब एकापट्टि निद्राको झुटो जीवको स्थिति यो छ, सँगैमा वासना बेहदको वासनावाला उत्तम जीवहरू पनि छन्। उनीहरूको रीति के हो, उनीहरूको स्वभाव के हो, उनीहरूको प्रवृत्ति के हो, अथवा बेहदको वासनाको लक्षण के हो, कसरी चिन्ने? वासना होएगी बेहद की सो क्यों छोड़े अपनी पर, ओ सुपन में एक शब्द सुनते उड़ जासी नीदर। बोलो श्री प्राण प्यारे की जय। यो चौपाई त यहाँ पो रहेछ, कहाँ छ भनेको त? यो चौपाई पनि याद गर्नु पर्यो प्राणधार सुन्दर साथी, छिट्टै 50वटा पुर्याइदिनु पर्यो। यो पनि टिक लगाउन है। वासना होएगी बेहद की सो क्यों छोडे अपनी पर। वासना, वासना भनेको सुर्ता हो। मेरी वासना तुम चलो अगम के पार। सुर्ता होएगी छ भने बेहद कि, बेहद भनेको चाहिँ अखण्ड भूमिका है। यहाँ बेहद भन्नाले अक्षरको चार अन्तस्करणको क्षेत्र मात्रै नसम्झिनु, यहाँ यो बेहद भन्ने शब्दले चाहिँ अखण्ड धाम बुझाउँछ, संसारको होइन, हदको होइन, बेहदको हो भनेर अखण्डको जीवको संकेत गरेको यो। बेहद के साथी सुनो बोले बेहद की बानी। सो क्यों छोडे अपनी पर, सो यी वासना जो बेहदका हुन् उनीहरूले क्यों छोडे, कसरी छोड्न सक्दछन्? अपनी पर, आफ्नो, पर भनेको चलन, आफ्नो रीति, आफ्नो चलन, आफ्नो ढङ्ग कसरी छोड्न सक्दछन्? छोड्न सक्दैन। अङ्कुरमा त्यो विशेषता आएकै हुन्छ। हाम्रो सुन्दर साथीलाई जति भोक लागे पनि खानुभन्दा अगाडि राज्यलाई एकछिन स्मरण नगरिकन त्यो मुखभित्र कसरी पस्छ? पस्दै पस्दैन। जति यात्रामा गए पनि हाम्रा सुन्दर साथीहरू, मैले त धेरै सुन्दर साथीहरूलाई लामो यात्रामा पनि लिएर गएको छु, महिना दिने यात्रामा पनि लिएर गएको छु। साँझ परे पछाडि सेवा पूजाको याद आइहाल्ने, अनि गाडीमै भए पनि सेवा पूजा गरौँ भनेर सेवा पूजा गाउँदै गाउँदै यात्रा गर्ने। आरतीको समयमा पनि मनले स्मरण गरेर आरती गर्ने। यो चाहिँ के गरेको भन्दाखेरि आफ्नो पर नछोडेको। त्यति गरिसके पछाडि आत्मा तृप्त भयो, आनन्द आयो। ओ सुपनमे एक शब्द सुन्ते, ओ भनेको ती वासना, सुपनमे सपनामा एक शब्द सुन्ते, एक शब्द मात्र सपनामा उनीहरूले सुने भने उड जासी निदर, उनीहरूको निद्रा उडेर जान्छ। सपनामा भनेको अज्ञान दशामा पनि एक शब्द मात्रै उनीहरूले सुन्यो भने पनि निद्रा उडेर जान्छ। निद्रा भनेको अज्ञान। जागृतको शब्द अज्ञानमै एक शब्द सुन्यो भने पनि उनीहरूको निद्रा अज्ञान उडेर जान्छ। त्यो चाहिँ बेहदको वासनाको लक्षण हो। त्यसैले सुहागिनको लक्षण हजुरले कलश ग्रन्थमा पनि पढ्नुभयो होला। सुहागिनको लक्षण पार्वतन सुहागिनी ताकिनेक कहूँ पहचान, जो कदी भूली वतन तो भी नजर तहाँ निदान, जो कदी भूली वतन तो भी नजर तहाँ निदान। धाम भुले भने पनि आत्माको दृष्टि चाहिँ धामपट्टि नै उन्मुख रहिरहन्छ। त्यो अङ्कुरमा शक्ति हुन्छ त्यस्तो खालको। त्यसैले अज्ञानमै पनि जागृतको एक शब्द सुन्ने बित्तिकै निद्रा उडेर जान्छ। यदि निद्रा उडेर गएन सपनामा सुनेको शब्दले भने त कहिल्यै जागृत हुन सक्दै सक्दैन त्यो जीव। कोही सुतेको व्यक्तिलाई हामीले बोलाउँदा हामीले बोलाएको शब्द उसको कानबाट भित्र नपस्नु हो भने ऊ कहिल्यै उठ्दैन नि, कसरी उठ्छ र ऊ? निद्रा अवस्था भनेको कस्तो अवस्था हो भन्दाखेरि संसारको साधारणतया हल्लाखल्लाले असर नगर्नु, तर असाधारण हल्लाखल्लाले असर गर्नु हो नि निद्रा अवस्था भनेको। मान्छे जति गहिरो निद्रामा सुते पनि उसको छेउमा ठुलो आवाजले कसैले केही करायो भने ऊ बिउजिन्छ नै, तर साधारण आवाजले ऊ बिउजिँदैन। त्यो प्रकृतिले मान्छेलाई बनाएकै छ त्यो विशेषताले सुसज्जित। यदि व्यक्ति बोलाउँदाखेरि पनि बिउजिँदैन थियो भने जागृतको शब्दले निद्रामा भएको बेलामा उसलाई असर गर्दैन थियो भने उसले त्यो निद्रा छोडेर कहिल्यै जागृतमा आउँदैन थियो। हो, त्यसै गरी सबै अज्ञान दशामै हुने हुन्। संसारमा आइसकिसके पछाडि पूर्ण रूपमा जागृत सुरुमै कोही पनि हुँदैनन्, सबैले सुन्ने सपनामै हो। साधारण जीव र ब्रह्म सृष्टिको स्थिति पनि सुरुमा एउटै हुन्छ अज्ञान दशामा। तर सांसारिक जीवहरू जसको मूल नै निद्रा हो, जो क्षर ब्रह्माण्डभित्रै उत्पत्ति हुन्छन् र नष्ट हुन्छन्, उनीहरूलाई हजार शब्दले पनि असर गर्दैन। तर बेहद अखण्ड धामको आत्मालाई चाहिँ एउटै शब्दले असर गर्छ भनेको हो। यो चाहिँ सोही चौपाई अगाडि पनि हामीले चिन्तन गर्यौँ नि, बहुत पुकार गरौँ किस खातर ए सब सुपन स्वरूप, बेहद वन जका होएगा साथी सो एक लवे होसी टुक टुक।
एउटा शब्दले नै घायल हुन्छन्। जसरी कक्षा 5 मा पढ्दै गर्दाखेरि, 5 कक्षामा पढ्दै गर्दाखेरि सबै विद्यार्थी एकै नासका हुन् त्यति बेला। तर कोही च्याम्पियन बन्छन्, कोही बक्सिङमा च्याम्पियन बन्छन्, कोही रेसिङ दौडिने कम्पिटिसनमा च्याम्पियन बन्छन्, कोही पौडीमा च्याम्पियन बन्छन्, कोही गोल्ड मेडलिस्ट हुन्छन् शिक्षामा, र तिनै गएर कोही प्रधानमन्त्री पनि बन्लान्। प्रधानमन्त्री हुने विशेषता त त्यो बालकमा रहेछ नि, पाँच कक्षामा पढ्दै गर्दा, तर साधारण बालक जस्तै ऊ बालक देखिन्थ्यो त्यति बेला। तर त्यो गुण ऊ भित्र रहेछ। भन्नुको अवस्था मतलब सुरुको अवस्थामा सबै जीव अज्ञानी संसारमा, तर त्यो जीवमा पनि कहाँको अङ्कुर छ त? उसमा अक्षरधामको अङ्कुर छ कि परमधामको अङ्कुर छ कि क्षर ब्रह्माण्डको अङ्कुर छ कि? हो, त्यो अङ्कुरको आधारमा निश्चय हुन्छ कि शब्दले कति असर गर्छ भनेर। अज्ञानी जीवलाई हजार शब्द बोले पनि केही फरक पर्दैन। माथिल्लो चौपाई आइहाल्यो, याको कूट बेर परमोधे तोबी गले नै पत्थर। तर ब्रह्म वासना त्यो वाला अङ्कुरी जीव छ र अज्ञान दशामा छ भने पनि एउटै जागृतको शब्दले उसको निद्रा उडेर जान्छ र ऊ जागृत हुन्छ। जस्तै रेवादासको मुखबाट केशव भट्टजीले सुन्नुभयो, चार शब्द भनेर एकजना क्षेत्री साधु गए। चार शब्द के के भने? परमधाम ब्रजराज जाने। अरे वो त अक्षरातीत तुम न करी पहिचान। यति शब्द सुन्ने बित्तिकै निद्रा उडेछ केशवदासजीको। त्यो बित्तकमा हजुरहरूले सुन्नुभएकै होला। त्यसैले ओ सुपनमे एक शब्द सुन्ते उड जासी निदर। अब हामी जाउँ प्राणधार सुन्दर साथी चौपाई नम्बर 6 मा। सत शब्दको सोही चिने जो होए वासना ब्रह्म। सत्य शब्द भनेको परमात्माले कृपा गरेर धर्मशास्त्र पठाउनुभयो संसारमा। धर्मशास्त्र सारा ज्ञान धरतीको परमात्माकै जिब्रो हो। कलाम अल्लाह या हदिस शास्त्र पुराण या वेद, त्यसमा जीवको कल्याणको लागि कर्ममा जीव रहोस् भनेर कर्मको पाठ सिकाउनको लागि कर्मकाण्डको धेरै ज्ञानहरू छ, उपासनाका कुरा छन्, त्यहाँ ज्ञानका कुराहरू पनि छन्। र यी तमाम धर्मशास्त्रका सत्य शब्दलाई कसले चिन्न सक्दछ भने जो ब्रह्म वासना छ उसैले। सत्य शब्दमा रुचि हुन्छ यस्ता वासनालाई। कहिलेकाहीँ 3 घन्टाको प्रवचन गरेको हुन्छ, तर कुनै एउटा प्रसङ्ग छोटो बोलिएको हुन्छ बीचमा, कुनै श्रोतालाई त्यो छोटो बोलेकै शब्दले बढी असर गरेको हुँदो रहेछ। अनि पछि सकेपछि यो प्रसङ्ग सुन्न पाइयो, यसमा धेरै आनन्द मिल्यो, अथवा यो प्रसङ्गलाई अझै बढी भनिदिनुहुन्छ कि भनेर पछि कार्यक्रम सकिए पछाडि कतिले जिज्ञासा पनि राख्नुहुन्छ अथवा प्रतिक्रिया दिनुहुन्छ। यी ब्रह्म वासनालाई चाहिँ सत्य शब्दमा रुचि हुन्छ। एउटा गायकले आफ्नो साङ्गीतिक प्रस्तुतिको साथ को लागि आउँदा सुरुमा आलाप लगाएर विलम्बित तालको भक्तिपूर्ण भावपूर्ण गीत अथवा भजन प्रस्तुत गर्न सक्दछ।
अनि पछि बिस्तारै फास्ट गर्दै गर्दै अन्त्यमा सबैले नचाउने खुबी पनि गायकमा हुन्छ। तर भावुक आत्माले चाहिँ के भन्छ, अगाडि पछाडि नचाहेका सबै कुराहरूमा ऊ सहभागी होस् भलै, अरू नाचेको देखेर ऊ पनि नाचोस्, तर सुरुमा गाएको पहिलो भक्तिपूर्ण सङ्गीतले नै उसको हृदयलाई तरङ्गित गरिरहेको हुन्छ भित्र चाहिँ। धेरै गाए तर त्यो सुन्ने श्रोता भावुक आत्माको रुचि केमा भयो? सुरुमै गाएको बाणी गायनमा भयो। हो भनेपछि सुन्दर साथले श्रीमुख बाणीको शब्दलाई कसरी चिने त? त्यसैगरी धर्मशास्त्रका सत्य शब्दलाई ब्रह्मवासनाले चिन्दछन्। त्यसैले धर्मशास्त्रलाई सत्यवाणी भनेरै घोषणा गर्नुभयो। ईसतवाणी मत के ल्याउँछो यिनको सार भन्ने मन्त्रमै सूत्र राखिदिनु भएको छ। एतो असत उल्टी खिल रच्यो दित देखाई सब भरम। एतो असत उल्टिए खेल रच्यो, तर यो खेल चाहिँ कस्तो छ? असत्यलाई प्रधान बनाएर यो खेलको रचना गरिएको छ। असत उल्टिए खेल रच्यो, असत्य बनाएर उल्टो बनाएर खेल रचिएको छ। असत उल्टिए भनेको असत्य उल्टो बनाएर खेल रचेको छ। वैराटक फेर उल्टा मूल हे आकाश भन्ने चौपाई पनि छ। ऊर्ध्वमूल मद शाखम अश्वत्थम प्राहुरव्ययम भन्ने श्लोक पनि छ। यो खेल असत्य छ, उल्टो छ। उल्टो किन छ यो खेल भन्दाखेरि हजुरलाई एउटा उदाहरण दिन्छु, वैज्ञानिक उदाहरण दिन्छु। कुनै कुरा बनाउनको लागि धेरै समय लाग्छ, बिगार्नको लागि कति पनि समय लाग्दैन। उल्टो भनेको त्यही हो। बनाउनु सुल्टो हो, बिगार्नु उल्टो, तर बनाउनको लागि कति दिन मेहनत चाहिन्छ। एउटा चित्रकारले चित्र बनाउनको लागि एक महिना समय पनि लगाउन सक्छ। लियोनार्दो दा भिन्चीले बनाएको मोनालिसाको तस्बिर उनले कति महिना लगाएर कतिवटा धेरै लेयर हालेर बनाएको हो। धेरैवटा लेयर छ त्यो चित्रमा। तर त्यो चित्रलाई बर्बाद गर्नु पर्यो भने अलिकति मसी चोबेर पोतिने भने चित्र बर्बाद हुन्छ। फाइलहरू पनि फाइल बनाउन भिडियो एडिट गर्दा भिडियोलाई मेक गर्नको लागि 1 घन्टा समय लाग्छ, तर डिलिट चाहिँ 1 सेकेन्डमै हुन्छ। यो संसार बनाएकै विनाश हुन बिग्रिनको लागि छिटो हुने गरी छ। अथवा मान्छेको इज्जतकै कुरा गरौँ, उसले 50 वर्ष लाग्छ इज्जत कमाउन, तर एउटै गल्तीले उसको इज्जत चकनाचुर बनाइदिन्छ। यी धेरै कुराहरू छन्। ए तो असत उल्टी खेल रच्यो है। अनि अर्को कुरो भनेको हाम्रो गुण अङ्ग इन्द्रिय पनि नराम्रो कुरामा छिटो लाग्छ। कसैले गरेको गालीमा अथवा कसैले हामीलाई गरेको प्रशंसाको शब्दमा हाम्रो शरीर ती कुराहरूमा ज्यादा प्रभावित हुन्छ। 99 शब्द राम्रो भन्दाखेरि केही फरक परेको छैन, एउटा नराम्रो शब्द भन्दाखेरि उसले प्रतिक्रिया दिन थाल्छ। दे त देखाई सब भरमा, उल्टो असत्य भएकोले गर्दा यहाँको सबै कुराहरूमा भ्रम देखिन्छ। दे त देखाई भनेको देखिन्छ, के देखिन्छ? भ्रम देखिन्छ, झुटो देखिन्छ। 7 नम्बरमा असत्य भनेको चाहिँ के हो?
यो खेल असत्य छ, उल्टो छ भन्नुभयो नि 6 नम्बरको चौपाईमा। 7मा गएर असत्यको उदाहरण दिनुभयो। असत्य भनेको चाहिँ के हो? असत तिनको भरम कहिए होता है जिनको नाश। असत्य भ्रम त्यसलाई भन जसको नाश हुन्छ। ए त चौधे चुटकीमे चल जासी, यो 14 लोक त चुटकीमे, चुटकी भनेको दुईटा औँला जोडेर बजाउनु, चुटकी भनेको क्षणभरको समयमा चल जासी नष्ट हुन्छ 14 लोक। 14 लोक कुन प्रलयमा नष्ट हुन्छ? 14 लोकमा स्वर्गसम्म नैमितिक प्रलयमा नष्ट हुन्छ। नैमितिक प्रलय भनेको ब्रह्माजीको 12 घण्टामा स्वर्गसम्म नाश हुन्छ। ए तो चौधे चुटकीमे चल जासी यौं कहत शुकजी व्यास। शुकदेवले व्यासजीले यो शास्त्रमा भनिरहनु भएको छ। ब्रह्मा विष्णु महेश पनि अन्तिममा नष्ट हुन्छन्, वैकुण्ठ स्वर्ग पनि नष्ट हुन्छ, पुण्यकर्म पनि नष्ट हुन्छ, स्वयं नारायण नै नष्ट हुन्छन् भन्ने कुरा शास्त्रमा छ। शुकजी व्यासजीले त्यो कुराको साक्षी दिनुभएको छ। त्यसैले असत्य केलाई मान्ने? जसको नाश हुन्छ त्यसलाई मान्ने। यो 14 लोक असत्य हो, यो चुटकीभर समयमा नाश हुन्छ। अब यस्तो अवस्थामा जीवको कर्तव्य के हो त? हाम्रो कर्तव्य के हो? तँ उलट याको पीठ दे, यो उल्टो संसारमा तिमी उल्टो नै भएर बस भन्नुभयो। उल्टो संसारमा तिमी के गर? उल्टो संसारपट्टि उल्टो हौ, किनभने उल्टो चिजलाई फेरि उल्ट्याउँदा चाहिँ सुल्टो हुन्छ नि त। तँ उलट याको पीठ दे, यो संसारलाई पीठ देऊ। संसारलाई पीठ दिनु भनेको उल्टो हुनु हो कि होइन? संसारलाई हेर्नु पो उल्टो हो त, संसारसँग उल्टो हो। प्रेमे खेल पियासो रङ्ग, प्रेमपूर्वक पियासँग आनन्दले खेल, आफ्नो प्रियतमसँगै खेल। पिया प्रियतमसँग खेल्नु भनेको के हो? बाणी पढ्नु, बाणी सुन्नु, जाप गर्नु, मन्त्र जप्नु, ध्यान गर्नु, चित्तवनी गर्नु। ओ आए मिलेंगे आपही, ओ ती प्रियतम आए मिलेंगे, आएर मिल्नुहुनेछ, आपै आफै। संसारलाई पीठ दिएर पियासँग आनन्दले खेलिस् भने आफै आएर मिल्नुहुन्छ प्रियतम। जासो तेरा हे सम्बन्ध, जोसँग तिम्रो सम्बन्ध छ, सम्बन्धी भएकोले गर्दा सम्बन्धमा त्यो ताकत हुन्छ। आत्मा भनेको धारो हो, परमात्मा भनेको ट्याङ्की हो। ट्याङ्कीको पानी धारोमा आउनको लागि पाइप चाहिन्छ, त्यो पाइपको नाम हो सम्बन्ध। त सम्बन्ध भएकोले गर्दाखेरि प्रियतम आफै आएर मिल्नुहुन्छ, खोज्दै खोज्दै आउनुहुन्छ प्रियतमले तिमीलाई, तिमी जहाँ बसेको छौ त्यहीँ प्रकट हुनुहुन्छ। किनभने सम्बन्धको कारणले गर्दाखेरि परमात्माले आफ्नो भक्तलाई कति कृपा गरेको छ, विभिन्न पुराणहरूमा दृष्टान्त दिएको छ। चौपाई नम्बर 9 मा जाउँ। तेरे सँगे तोहे अबै मिलेंगे, प्रियतम मिल्नुहुनेछ आफै, अनि तिम्रा साथीहरू पनि आफै तिमीले भेट्नेछौ। तिम्रा साथी असल साथी को हुन् आफै भेटिनेछौ। तिमीले आफ्नो प्रियतमसँग सम्बन्ध जोड्ने बित्तिकै तिमीले साथी भेट्नेछौ, आफ्ना साथी। जहीँ पनि हेर्नुहोस् आफ्ना साथी भेटिन्छ। जसको लक्ष्य एउटै हुन्छ नि, त्यो लक्ष्यमा एकाकार रहनेहरू हाम्रा सबै साथी हुन्। त्यसरी सुन्दर साथ हामी भन्ने गर्छौँ नि। छैन कुनै भेदभाव, न छ कुनै जातपात, निजानन्दमा मस्त रहने एक जात सुन्दर साथ, हामी सुन्दर साथ, हामी सुन्दर साथ। राज्य चाहिँ हाम्रो आराध्य भएकोले गर्दाखेरि राज्यको वरिपरि जो जो बसेका छन् तिनै हाम्रा साथी हुन्। त्यसैले तेरे संगी तोहे तोहे तिमीलाई अब ही मिलेंगे, अहिले मिल्ने छन्। तँ करे क्यों न करार, त शान्तिसँग किन बस्दैनस्? करार भनेको शान्ति, शान्तिसँग बस, किन खटपट गर्छस्? थोरै धैर्य गर। महामत मनको दृढ कर। महामत भन्नुहुन्छ, महामती भन्नुहुन्छ, मनको दृढ कर, मनलाई दृढ बनाऊ, दह्रो बनाऊ, निश्चयात्मक बुद्धिद्वारा मनलाई एकाग्र गर। कसमा? समर्थ श्याम भरतार। समर्थ शक्तिशाली, सामर्थ्यशाली, श्याम सामर्थ्यशाली श्याममा, श्यामको भरतार तिम्रो मालिक हुनुहुन्छ, त्यहाँ मनलाई दृढ निश्चय गर भनेर यो खालको सुझावसहित यो प्रकरण पुरा भयो। चौपाई नम्बर 9, प्रकरण 24, चौपाई 277 पुरा भएको छ। यसलाई दोहोऱ्याउँदै यो प्रकरणलाई पुरा गरिँदैछ। तेरे संग तो अब ही मिलेंगे, तू करे क्यों न करार, महामत मन को दृढ़ कर, समर्थ श्याम भरतार, समर्थ श्याम भरतार। सुन्दर साथजी, यो प्रशिक्षण हजुरले अन्तिमसम्म सुन्नुभएको छ भने अवश्य पनि प्रणाम लेख्नुहोला र कहाँबाट सुन्दै हुनुहुन्छ आफ्नो ठाउँको नाम पनि खुलाउनुहोला। सबैमा कोटि कोटि प्रणाम।